आज पनि मैले विशेष गरेर धनु राशिको भविष्यवाणी लिइसकेको छु। 300वटा यस्ता महत्त्वपूर्ण भविष्यवाणीहरू रहेका छन्। 10-15 मिनटसम्ममा मैले तपाईँको यो पुरा भिडियोको 300वटा भविष्यवाणीहरू बताउनेछु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तपाईँलाई केही नयाँ जानकारीहरू लिनु छ भने विवाह, व्रतबन्ध, शुभ ग्रह, स्वस्ति, शान्ति, भागवत आदि कथा पितृकार्यहरूको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तन्त्र मन्त्र यन्त्र वास्तु शुभ आदिका लागि पनि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आजको विशेष श्रृङ्खलामा मैले धनु राशिका व्यक्तिहरूको विशेष गरेर जन्म मरणसम्मका कुराहरू, शिक्षा, सन्तान, प्रेम, परिवार, यात्रा, विदेश आदिको बारेमा, रोग, ऋण, शत्रु, धनको विषयहरूमा विशेष कुरा गर्नेछु। धनु राशि तपाईँको नवौँ राशि हो र यस राशिका स्वामी देवगुरु बृहस्पति हुनुहुन्छ। देवगुरु बृहस्पति धनु राशि र मीन राशिको मालिक हुनुहुन्छ र यसै गरी धनु राशि अग्नि तत्त्वको राशि हो र धनु राशिका व्यक्तिहरू स्वतन्त्र स्वभावका हुने गर्छन् र घुम्न फिर्न, यात्रा गर्न, मनोरञ्जन गर्न विशेष गरेर मन पराउँछन्। ज्ञान प्रेमी हुन्छन् भने सत्य बोल्न रुचाउँछन् भने धार्मिक आध्यात्मिक सोच विचारका र पूजापाठ आस्था भगवानप्रतिको ठुलो हुन्छ यिनीहरूका लागि र जीवनमा ठुलो सपना देख्ने गर्छन् र आशावादी स्वभावका धनु राशि हुने गर्दछन्। र यसै गरी कठिनाइलाई पनि सकारात्मक सोच राखेर अगाडि बढ्ने हुन्छन् र खुल्ला विचारका हुने गर्छन् र नयाँ कुरा सिक्नमा यिनीहरू निकै मन पराउँछन् र विदेशप्रति आकर्षण धेरै हुने गर्छ र यात्रा जीवनका महत्त्वपूर्ण भागहरू बन्न सक्छन् धनु राशिका व्यक्तिहरूलाई। जुन हामीले धनुराशिको व्यक्तिलाई हेर्ने हो भने धनुराशिका व्यक्तिहरू हँसिला स्वभावका हुन्छन्, साथीहरू धेरै हुन्छन् र मानिसहरूसँग सजिलै घुलमिल हुन सक्छन्। स्वतन्त्र धेरै मन पराउँछन् भने बन्धन मन पराउँदैनन् र प्रेम सच्चा हुन्छ र प्रेममा स्वतन्त्र चाहन्छन्। सम्बन्ध इमान्दारीको आवश्यकता हुन्छ, झुट यिनीहरू पनि मन पराउँदैनन् र विवाह ढिलो भए पनि राम्रो हुन्छ र जीवनसाथी बुद्धिमत्ता हुन सक्ने सम्भावना छ। पति पत्नीबीच मित्रता र महत्त्वपूर्ण हुन्छ भने परिवारप्रति सम्मानको प्राप्ति हुन्छ यिनीहरूका लागि। र यसै गरी आमा बुबाको आशीर्वाद कृपा सधैँभरि रहन्छ, भाग्यशाली हुन्छ, बाल अवस्था रमाइलो हुन सक्छ र पढाइमा राम्रो क्षमता हुने गर्छ। दर्शन, कानुन, शिक्षा र राम्रो हुन सक्छ भने अध्ययनमा क्षेत्रहरूमा सफलता मिल्छ र लेखन वा पत्रपत्रिकामा तपाईँको लागि मिडिया क्षेत्रहरू पनि राम्रो हुन सक्छ। विशेष अध्ययन योग बलियो हुन्छ भने उच्च शिक्षा प्राप्ति गर्न सक्छन् र अनुसन्धान वा दर्शनमा रुचि हुन सक्छ र धर्म वा अध्यात्म आकर्षणको केन्द्र बन्छ यस्ता व्यक्तिहरूका लागि र गुरुजनको सम्मान गर्दछन् भने नोकरीमा इमान्दारिता र कर्मचारी हुन्छन् भने व्यापारमा ठुलो सोच राख्न सक्छन्। विदेश व्यापार शुभ हुन्छ भने कुनै यात्रा या क्षेत्रमा सफलता मिल्न सक्छ। होटल वा शिक्षा व्यवसायमा शुभ हुन्छ भने धनु राशिका व्यक्तिहरू राजनीतिक समाजसेवामा नाम कमाउन सक्छन्। धनु राशिका व्यक्तिहरू उदार मनका हुन्छन् भने पैसा कमाउन सक्छन् र तर बचत कम हुन सक्छ र दान पुण्यमा रुचि हुन्छ। आर्थिक उतार चढावहरू आउन सक्छन् र यसमा लागेर लगानी सोचेर गर्नुपर्छ धनु राशिका व्यक्तिहरूलाई। र स्वास्थ्यमा खुट्टा ढाड समस्याहरू देखा पर्न सक्छन्, मोटापाको समस्या रहन सक्छ, आउन सक्छ, कलेजो सम्बन्धी समस्याहरू आउन सक्छन्, धेरै खानाले समस्या ल्याउन सक्छ र खेलकुदमा रुचि विशेष गरेर हुन सक्छ। नियमित योग, ध्यान, मेडिटेसन जीवनको ऊर्जा र शक्ति र बल प्रदानको योग र भाग्य उदयको योग बन्छ। बृहस्पति बलियो हुँदा यस्ता व्यक्तिहरू महाविद्वान, महाचतुर, महाचलाक र अत्यन्त जीवनमा सुखभोग र उच्च शिक्षाको पनि प्राप्ति गर्छन् धनु राशिका व्यक्तिहरू। र बुध यदि देवगुरु बृहस्पति कमजोर भएमा भ्रम आउन सक्छ, शङ्का आउन सक्छ, समस्याहरू आउन सक्छ, बाधाहरू आउन सक्छन्, कई प्रकारको बाधाहरू तपाईँले सामना गर्नुपर्छ। शुभ रङमा पहेँलो र बिहिबार गरेका कामहरू शुभ हुन्छन्। ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नु लाभदायक हुन्छ। धनु राशिका व्यक्तिहरू भाग्यमानी हुन्छन्। कठिन समयमा पनि एउटा राम्रो अवसरहरू यिनीहरूलाई भेटिन्छ, त्यस अवसर अनुसारको अगाडि बढ्न सक्छन्। विदेश यात्राबाट यिनीहरू भाग्य उदय गर्छन् र धन सम्पत्ति व्यापार व्यवसायमा राम्रो छ। जीवनमा धेरै यात्राहरू हुन्छन्, यस्ता व्यक्तिहरूका कई यात्राहरू गर्नुपर्ने हुन्छ। नयाँ सांस्कृतिक सिक्न सक्छन् र रुचाउँछन् पनि र धार्मिक यात्राबाट लाभ हुन्छ भने सत्य बोल्दा कहिलेकाहीँ समस्याहरू यिनीहरूले भोग गरेको देखिन्छ भने र स्पष्ट बोलाइलाई मानिस दुखी हुन सक्छन् र प्रेममा धैर्य आवश्यकता र विवाहपछि जिम्मेवारीहरू बढ्नुका साथसाथै बच्चाहरूको भाग्यशाली यिनीहरूको लागि हुन सक्छ र सन्तान शिक्षामा राम्रो हुन सक्छ। धनु राशिका व्यक्तिहरूलाई परिवारमा खुसीको वातावरण बनाउन सक्छन् र मित्रताको मूल्यहरू बुझ्छन् भने गलत साथीबाट समाधान रहनुपर्छ, गलत सङ्गतबाट जोगिनुपर्छ।
र यसै गरी साथीहरूबाट समाधान रहनुपर्छ। अनेक अनेक जीवनमा अवसरहरू आएका अवसरहरूलाई चाहिँ बुझ्नुपर्छ। धनु राशिका व्यक्तिहरूले राइट टाइम राइट काम समयलाई बुझेर अगाडि बढ्नुपर्ने हुन सक्छ। शिक्षा क्षेत्रमा विशेष सफलता प्राप्ति मिल्न सक्छ। शिक्षक वा मार्गदर्शन बन्न सक्छन्। मानिसहरू उनीहरूबाट ज्ञान प्रभावित हुन्छ। त्यसका कारणले गर्दाखेरि आध्यात्मिक ज्ञान बढ्न सक्छ। धर्मप्रति विश्वास बलियो हुन्छ भने ध्यानले मानसिक शान्ति दिन सक्छ र जीवनमा स्वतन्त्र नै मुख्य गहना हो भन्ने कुराहरू यिनीहरू बुझ्नुपर्छ र धनु राशिका व्यक्तिहरू जोखिम लिन सक्छन् र धेरै आत्मविश्वासले यिनीहरू आफैले गल्ती गरेर बस्छन्। धनु राशिका व्यक्तिहरू आत्मविश्वासमा गल्ती हुन सक्छ, त्यसका कारणले गर्दा जोगिनुपर्छ। परिवारको साथ जीवनभरि महत्त्वपूर्ण हुन सक्छ र प्रेममा साँचो साथ चाहिन्छ र झगडा गर्न मन पराउँदैन र शान्त वातावरणको विशेष गरेर चाहन्छन्। बच्चाहरूको भविष्य उज्जवल बनाउने मेहनत गर्दछन्। समाजमा सम्मान पाउन सक्छन्। राजनीतिक वा धर्म क्षेत्रमा सफलता पाउन सक्छन् र यात्राबाट जीवन बदल्न सक्ने सम्भावनाको योगहरू धेरै हुन्छ र यात्राबाट जीवन बदल्छन्। विदेश बसाइको योगका कारणले पनि यिनीहरू सुफलको प्राप्ति हुन्छन्। जीवनमा धेरै कुराहरू सिक्न चाहन्छन्, पुस्तक पढ्न मन पराउँछन् र गुरुजनको साथ लाभदायक हुन्छ। आध्यात्मिक रुचिहरू बढ्न सक्छ। शिक्षामा विदेश कामको अवसरहरू आउन सक्छन्। व्यापार व्यवसायका क्षेत्रमा नयाँ योजनाहरू बन्न सक्छन्। नोकरी प्रतिनिधि क्षमताहरू देखाएर अगाडि बढ्न सक्छन्। मानिसहरू प्रेरणा दिन सक्छन् भने प्रेममा इमान्दारिता सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन सक्छन्। विवाह स्वतन्त्र आवश्यकता पति पत्नी बीच र मित्रता बलियो हुन्छ भने यसै गरी यिनीहरूको लागि परिवारसँगको यात्रा गर्न मन पराउँछन् भने बच्चाहरू प्रतिभाशाली हुन सक्छन्। सन्तान विदेश जान सक्छन् भने आर्थिक रूपमा ठुलो सोच र विचार र धेरै खर्च पनि यिनीहरूको विशेष गरेर हुन सक्छ र बचतमा ध्यान दिनुपर्छ। धर्म र दानमा खर्च गर्न सक्छन् भने स्वास्थ्य खानपिन नियन्त्रण आवश्यकता हुन्छ। मोटापाले समस्या निम्ताउन सक्छ भने नियमित हिन्डुल लाभदायक, खेलकुदले स्वास्थ्य राम्रो बनाउन सक्छ धनु राशिका व्यक्तिहरूका लागि। र सवारी दुर्घटनाको योग चाहिँ धेरै रहेका कारणले सवारी साधन चलाउँदाखेरि ख्याल गर्नुपर्छ। विदेश यात्रामा कागजहरूमा विशेष ध्यान दिनुपर्ने अवस्था देखिन्छ। गलत निर्णयले आर्थिक घाटा हुन सक्छ र अत्याधिक आवासले आशावादले चाहिँ जोखिम बढाउन सक्छ र मित्र चयन गरेर अगाडि बढ्नुपर्छ। प्रेममा धैर्य राख्नुपर्छ। जीवन साथीको सम्मान गर्नुपर्छ र यहाँहरू बच्चाहरूलाई समय दिनुपर्छ र नोकरी परिवर्तनमा लाभ हुन सक्छ। विदेश व्यापारमा शुभ हुन सक्छ। अध्ययन अध्यापन कानुन र क्षेत्रहरूमा सफलता प्राप्ति हुन सक्छ। लेखन र पत्रपत्रिका शुभ हुन सक्छन् र यस्ता मानिसहरू मार्गदर्शन गर्न सक्ने, अरूको मार्गदर्शन काउन्सिलिङ गर्न सक्ने सम्भावना हुन्छ। सोच समाजमा रुचि हुन सक्छ र वृद्ध अवस्थामा पनि धर्म र कर्म आदि क्षेत्रमा धार्मिक यात्राको योगहरू बलियो बन्छ। यसै गरी गुरुको आशीर्वाद जीवनभर लाभदायक हुन्छ र देवगुरु बृहस्पतिको कृपा आशीर्वाद भइरहेमा हरेक क्षेत्रमा शिक्षा ज्ञान आदि सबै कुराहरू प्राप्ति हुन्छन्। गलत निर्णयबाट धेरै कुराहरू सिक्ने अवसरहरू प्राप्ति हुन्छ। स्वतन्त्रले सफलता तपाईँलाई दिन्छ भने अनुशासनको कमीले समस्या ल्याउन सक्छ, तर प्रेममा स्पष्टता आवश्यकता हुन्छ र पारिवारिकको साथले मन शान्त रहन्छ। विदेशमा जीवनमा ठुलो परिवर्तनहरू ल्याउन सक्छन्। भाग्यले तपाईँलाई साथ दिन सक्छ र दुवैले सफलता दिन सक्छ। त्यसका कारणले अत्याधिक स्वतन्त्र रहन चाहनु समस्याको बाटो आउन सक्छ। त्यसका कारणले सम्बन्धमा जिम्मेवारी लिनुपर्छ। धेरै खर्चले पनि तपाईँलाई समस्या आउन सक्छ। बचत योजना बनाएर अगाडि बढ्नुपर्छ। स्पष्ट बोलीले तपाईँलाई वाद विवादहरू समस्या ल्याउन सक्छ। त्यसका कारणले नरम बोली र व्यवहार गर्नुपर्छ। अनुशासनको कमी भयो भने समस्या आउन सक्छ। यसलाई समय व्यवस्थापन सिक्नुपर्छ। यात्रामा धेरै प्रकारका दुर्घटनाहरू रहन्छन्। त्यसका कारणले सवारी साधन चलाउँदाखेरि अलिकति तीव्र गति अपनाउनुपर्छ, तीव्र गतिमा ध्यान दिनुपर्छ। प्रेममा स्थिरता कम हुने भएको कारणले धैर्य र प्रतिबद्धताको योगहरू राख्नुपर्छ र स्वास्थ्यमा मोटापा रोगहरू यसलाई दैनिक रूपमा योग, ध्यान, मेडिटेसन, भोजनमा विशेष सन्तुलन राख्नुपर्छ। गलत साथीका कारणले तपाईँलाई समस्या आउन सक्छ। त्यसका कारणले गर्दाखेरि सोच विचार गरेर मात्रै लगानी गर्नुपर्छ। र धनु राशिका व्यक्ति साहसी हुन्छन्, नयाँ अनुभव नयाँ चिजहरू खोज गर्छन्। यात्राले उनीहरूको जीवन बदल्छ। विदेशमा सफलता मिल्छ, प्रेममा स्वतन्त्र मिल्छ, विवाहपछि भाग्य बढ्छ र परिवारको सम्मान गर्छन्। बच्चाहरू भविष्यका लागि ध्यान दिन्छन्। शिक्षा जीवनभरि महत्त्वपूर्ण रहन्छ र अध्यापन अध्यापनमा दर्शन त राम्रो हुन्छ र कानुन क्षेत्रहरूमा पनि सफलता प्राप्ति गर्छन्। राजनीतिक धर्म क्षेत्रमा सम्मान मिल्न सक्छ। समाजमा प्रेरणा व्यक्तिको रूपमा चिनिन्छन् भने यसै गरी मानिसहरू उनीहरूको सकारात्मक सोचबाट प्रभावित हुन सक्छन् र व्यवसायमा ठुलो सफलताहरू मिल्न सक्छ। व्यापार, व्यवसाय, विदेश आदि नोकरी, पद प्रतिष्ठा, यात्राहरू, नयाँ अवसरहरू, गलत यात्राले मन शान्त र तपाईँको लागि मन अशान्त र यदि धार्मिक यात्रा गरियो भने तपाईँको मन शान्त र ऊर्जाहरू विशेष गरेर प्राप्ति हुन सक्ने सम्भावनाका योगहरू र हुन्छन् भने धनु राशिका व्यक्तिहरूलाई बृहस्पति ग्रहको भाग्य बलियो बनाइदिन्छन्। देवगुरु बृहस्पति विशेष गरेर यस राशिका प्रतिनिधि स्वामी भएका कारणले पहेँलो चिजहरू, पहेँलो वस्तुहरू यिनीहरूको लागि शुभ मानिन्छ। गुरुबारको दिनमा पूजा गर्नु, लामो दूरीको यात्रा गर्नु शुभ हुन्छ भने गरिबहरूलाई, विद्यार्थीहरूलाई सहयोग गर्नु नै यिनको मुख्य जीवनमा भाग्य उदय हुन्छ। शिक्षा, दान, पुण्यदायी र धनु राशिका व्यक्तिहरू उदार हृदयका हुन्छन् भने अरू प्रेरणा दिन सक्छन्, सत्यका पक्षमा उभिन पनि सक्छन्, झुटा र अन्य मन पराउँदैनन् भने कठिन पनि आशा छोड्दैनन्, कठिन परिस्थितिमा पनि लडेर अगाडि बढ्न सक्छन्। जीवनमा भाग्यले साथ दिने गर्दछ भने धनु राशिका मानिसहरू अन्तिम समयमा सक्रियता रहन्छन् भने वृद्ध अवस्थामा धार्मिक सोचहरू, प्रविधिको योगहरू र तीर्थयात्राको योगबाट उनीहरू शुभ फलको र आफ्नो मनलाई शान्ति र एकदम सन्तुष्टि प्राप्ति गर्छन्। समाजमा सम्मानित व्यक्तिको रूपमा चिनिन्छन् भने नाति नातिनीसँगको समय बिताउने अवसरहरू प्राप्ति हुन्छ र परिवारको साथ अन्तिम समयमा खुसी रहेर भएर बस्न सक्छन्। आत्मशान्ति यिनीहरू विशेष गरेर धर्म र कर्मका क्षेत्रमा भगवानको आस्थामा खोज्छन् भने भगवानप्रतिको विश्वास बलियो हुन्छ। यिनीहरूको जीवनमा अनुभव र अरूलाई सिकाउने सक्छन्, गुरु र वा मार्गदर्शन बन्न पनि सक्छन् भने विदेश यात्राबाट वृद्धावस्थासम्म खुसी यिनीहरूलाई मिल्न सक्छ र बच्चाहरू सफल हुँदा गर्व महसुस हुन्छ। यिनीहरूलाई प्रेम जीवन सम्झना लायक हुन्छ र जीवन साथीसँगको मित्रता पूर्णत सम्बन्ध रहन्छ धनु राशिका व्यक्तिहरूलाई र आर्थिक रूपमा स्थिर बन्न सक्छन् र दान पुण्यमा खर्च हुन सक्छ। मानिसहरू सहयोग गर्न मन पराउँछन् भने व्यापार र व्यवसायको अनुभवले तपाईँलाई सफलता दिन्छ र शिक्षा ज्ञान सबैभन्दा ठुलो धन मान्दछन् भने यिनीहरू स्वास्थ्यमा नियमित आवश्यकता हुन्छ, कमजोर र कम्मरको ख्याल गर्नुपर्छ। यात्रामा सजग रहनुपर्छ। सकारात्मक सोचले या रोगबाट बचाउँछ भने यो योग ध्यान जीवनमा सन्तुलन हो तपाईँको लागि र मुख्य पात्र पनि बन्न सक्छ। र यसै गरी धनु राशिका व्यक्ति सधैँ अगाडि बढ्न चाहन्छन्, असफलताबाट धेरै कुराहरू सिक्छन् र पटक पटक चोट खाएर धेरै अगाडि बढेको देखिन्छ। भाग्य र मेहनत दुवैमा विश्वास गर्दछन् भने जीवन स्वतन्त्र खोजिरहेका हुन्छन्। मित्रता जीवनभरि महत्त्वपूर्ण रहन्छ र प्रेममा साँचो साथ यिनीहरूलाई खोजिरहेका हुन्छन् र विवाहपछि जीवन स्तर र भाग्य उदय हुन्छ र परिवारको समर्थनले सफलता बढाउँछ र बच्चाहरू भाग्य बलियो बनाउन सक्छन् र विदेशमा सम्मान, धन दुवै उच्च शिक्षाको प्राप्ति हुन्छ। धनु राशिका व्यक्तिहरूलाई पनि अध्ययन र धार्मिक क्षेत्रमा प्रसिद्ध आउन सक्छ भने राजनीतिक वा समाज सेवामा यिनीहरू नाम दाम इज्जत धन सम्पत्ति कमाएर मानसिक रूपहरूमा उनीहरूको ज्ञानबाट प्रभावित भएर अन्य व्यक्तिहरू पनि प्रभावित हुने गर्छन्। सत्यलोक र सत्य र न्यायको पक्षमा लिन्छन् भने गलत निर्णय जीवनमा शिक्षा पाउन गाह्रो हुन्छ। त्यसका कारणले गर्दाखेरि सही तरिकाले अगाडि बढ्नुपर्छ र यात्राले नयाँ दृष्टिकोण र नयाँ मार्गदर्शन गर्छ भने यहाँहरूको लागि व्यापार र व्यवसायले ठुलो लाभ दिने गर्छ। नोकरीमा धेरै प्रकारको अनुभवी पदोन्नति दिलाउँछ भने धार्मिक कार्यमा पनि रुचि हुन्छ र वृद्ध अवस्था शान्त जीवन र खुसी अवश्य नै प्राप्ति हुन्छ। र यसै गरी परिवारको समय पनि प्राप्त हुन्छ र समाजमा सम्मानित व्यक्तिहरूको रूपमा जान्छन् र जीवन ज्ञानको खोजिरहन्छन्। बृहस्पति ग्रह जीवनभरि प्रभावशाली रहँदा पहेँलो रङको भाग्यशाली र धर्म ज्ञान र जीवनका आधारहरू मानेर अगाडि बढ्दाखेरि यिनीहरूको लागि ठुलो सफलता प्राप्ति हुन्छ। धनु राशिका व्यक्तिहरू ठुला सोच भएका हुन्छन्, संसार बुझ्न सक्छन् र नयाँ संस्कृतिबाट यिनीहरू नयाँ प्रविधिहरू गर्न सक्छन्। विदेश भ्रमण र विदेशका अवसर राम्रो रहन्छ र शिक्षा यात्राले दुवै जीवन बदल्न सक्छ र प्रेम स्वतन्त्र विश्वास आशा आवश्यकता हुन्छ र पारिवारिकमा मानसिक शान्ति दिन्छ भने बच्चाहरूको सफलताको गर्वको महसुस गर्छन् र समाजमा प्रेरणादायी व्यक्तिको रूपमा चिनिन्छन्। यस्ता मानिसहरू विशेष गरेर आर्थिक रूपमा पनि ठुलो सफलता प्राप्ति गर्न सक्छन् र खर्चले भने समस्या दिलाउँछन् अनि बचत योजना आवश्यकता हुन्छ। स्वास्थ्यमा तपाईँको खानपिनलाई नियन्त्रण नगर्न सक्दा धेरै प्रकारको वाद विवादहरू हुन सक्छ। खेलकुद शारीरिक बलियो बनाउँछन् भने यात्रामा दुर्घटनाबाट बच्नुपर्छ, प्रेममा धैर्य राख्नुपर्छ, जीवनसाथीसँगको मित्रता कायम राख्नुपर्छ, बच्चाहरू स्वतन्त्र शिक्षा र दुवै दिनुपर्छ। धर्म आध्यात्मिकता अन्तिममा समयसम्म साथ रहन्छ। मानसिक विभिन्न मानिसहरूको सम्मान प्राप्त गर्न सक्छन् र समाजसेवामा नाम कमाउन सक्छन्। व्यवसायमा विदेशबाट लाभ आउन सक्छ भने नोकरीमा उच्च पद प्रतिष्ठा, राज्य सरकारी क्षेत्रको योग पनि प्राप्ति हुन्छ। नोकरीमा चाहिँ भाग्यले कठिन समयमा पनि साथ दिन्छ। गलत निर्णय अनुभवबाट तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुनेछ, तर अनुवाद नै मुख्य शक्ति हुन सक्छ। अनुशासनले सफलता अझै बढाउँछ र धनु राशिका मानिसहरू संसार घुम्न सक्ने सम्भावनाको योगहरू हुन्छ र ज्ञानले र अनुभवले महान आफूलाई बनाउन सक्छ र परिवारको साथले जीवन पूर्ण हुनेछ र प्रेमले मनलाई शान्त बनाउनेछ। बच्चाहरूको भविष्य उज्यालो बनाउन सक्ने र विदेश यात्राले भाग्य चम्काउने बृहस्पति ग्रहको कारणले यदि उच्च भएमा धन, मन, सम्मान र वृद्धि र सन्तान आदि प्राप्ति र धार्मिक जीवनले मनलाई उज्यालो र धार्मिक आफूले गरेका कर्महरूबाट पनि शुभ फलको प्राप्ति गराउने गर्छ। यस्ता व्यक्तिहरू जति पनि धनु राशिको हुनुहुन्छ उहाँहरूको जीवनभरि हरेक चिजहरू सिकेर सकिँदैन र धेरै कुराहरू सिकिरहेका हुन्छन् र गुरुको सम्मानले अत्यन्त शुभ फल प्राप्ति गराउँछ र यस्तामा असफलताले पनि उनीहरूलाई चाहिँ अझै बलियो बनाउँछ। धनु राशिका व्यक्तिलाई स्वतन्त्र उनीहरूको आत्मा हो र यात्राले उनीहरूको सोच बिस्तारै गर्छ। प्रेम पारिवारिक जीवनलाई अर्थ दिन्छ। ज्ञान नै सबैभन्दा ठुलो शक्ति हो। धैर्य अनुशासन ठुलो सफलता हो। जीवनको मुख्य शिक्षा नै ज्ञान र सत्य नै मार्गी हो। धनु राशिका व्यक्तिलाई आशावादले कठिनलाई पार गर्छ। धनु राशिका मानिसहरूले सोचेर संसार बदल्न सक्छन् र उनीहरूको जीवन यात्रा ज्ञान स्वतन्त्रको प्रतीक हो भने धनु राशिका व्यक्तिहरूको जीवनको मूल मन्त्र भनेकै तपाईँको ज्ञान, स्वतन्त्र यात्रा र आशा र शक्ति नै हो भनेदेखि यो विशेष गरेर जति पनि धनु राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको बारेमा मैले बताएको थिएँ। सबै भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि यस्तै प्रकारका भिडियोहरू हजुरहरूको माझमा।